गत केही दिन अघि मात्र जनआन्दोलन पार्टी त्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएकी जाप ब्युरो सदस्य एवं चेली एकाइ प्रमुख प्रतिभा कुमाईलाई आज कालेबुङ स्थित गोर्खा जनमुक्ति मोर्चाको दलीय कार्यालयमा पार्टीका केन्द्र अध्यक्ष विनय तामाङले स्वागत जनाएका छन्। नयाँ सोच नयाँ विचारलाई समर्थन जनाउँदै दलमा सामेल भएकोमा खुसी व्यक्त गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले उनलाई पार्टीको केन्द्र समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको घोषणा गरेका छन्। पार्टीको केन्द्र समितिको निर्णयपछि उनको अनुभव तथा दक्षतालाई मध्यनजर गर्दै दलको केन्द्र समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको पनि विनय तामाङले बताएका छन्।
हामी जनाउँदछौँ।
सहृदय तपाईँलाई सम्मान जनाउँदै, म खदारद्वारा सम्मान जनाउँदै परिवारमा गृह प्रवेश गरेको म आज नै घोषणा गर्न चाहन्छु। धन्यवाद।
उहाँहरूले जुन भिजन राखेर क्षेत्रको निम्ति, यो जातिको निम्ति पार्टीद्वारा जे जति कार्यहरू गर्नुभयो, त्यो कार्यलाई मनभित्रबाट नै धेरै धेरै समयकालदेखि अब्जर्भ गर्दै भनौँ, विचार गर्दै, निहाल्दै जो जति प्राय बसेर आज के भइरहेछ भने विशेष गरी पार्टीको नीति सिद्धान्त र कार्यलाई एउटा मनबाटै स्वीकारेर पार्टीमा समर्थन गर्ने क्रम एकदमै बढी रूपमा बढेर यो गइरहेको तपाईँहरूलाई थाहा छ। यो अति खुसीको कुरो हो। र यसै क्रममा केही दिन अघिको जनसभा 9 तारिकको दिन मात्र पार्टीमा हाम्रो निम्ति अत्यन्तै हामी खुसीको साथमा भन्नुपर्छ, बहुप्रतिष्ठित प्रतिभा एउटा भनौँ, महान एउटा, अब मैले जुनै शब्दमा वर्णन गरे पनि उहाँबारे भन्दा कमी हुन्छ। र सोझै भन्नुपर्दाखेरि श्रीमती प्रतिमा कुमाई गुरामा उहाँले प्रतिभा कुमाई गुरामा उहाँले पार्टीलाई एकदम त्यो दिनै एउटा समर्थन जनाउने एउटा घोषणा गर्नु भएकोले गर्दाखेरि, समर्थन जनाउनु भएकोले गर्दाखेरि आज सो औपचारिकता निभाउँदै एउटा आधिकारिक हिसाबमा उहाँलाई स्वागत जनाउने क्रम रहेको हुँदाखेरि विशेष गरी उहाँबारे भन्नुपर्दा तपाईँ हामीलाई थाहा छ, उहाँ एक माने प्रतिष्ठित अब प्रणामी बालिका स्कुल जस्तो स्कुलका रिटायर्ड टिआइसी हुनुहुन्छ। उहाँबारे भन्नुपर्दाखेरि त्यसरी नै पोलिटिकली पार्टीगत भन्नुपर्दाखेरि उहाँ जनआन्दोलन पार्टीका ब्युरो सदस्य साथसाथै नारी एकाइका एकदमै जिम्मेवारपूर्ण एउटा अहोदामा नारी एकाइका प्रमुख पनि हुनुहुन्थ्यो भने मलाई कता कता थाहा छ उहाँ अन्य कला अन्य विषयतिर पनि निपुण हुनुहुन्छ। र मैले भन्नुपर्दाखेरि उहाँलाई काहीँ न काहीँ मैले सिनेमातिर पनि यस्तो विभिन्न जग्गातिर मैले देख्न पाएको, त्यसले गर्दा अति नै खुसीको कुरा हो। उहाँलाई पार्टी पक्षबाट विशेष गरी आज हामी स्वागत जनाउन चाहन्छौँ र यो अभिभार केन्द्रीय अध्यक्षज्यूलाई सुम्पन्दै विशेष गुरामालाई स्वागत जनाइदिने र साथसाथै जिल्ला समितिका।
अनुभव या आफ्नो समाजलाई जुन अहिलेसम्म तपाईँले दिशा निर्देशन गर्नुभयो र आज हामीले हाम्रो परिवारमा पनि तपाईँ जस्ता तेजस्वी व्यक्तित्व पायौँ जसको दिशामा हामी बग्न सकौँ र तपाईँलाई गोर्खा जनमुक्ति मोर्चा अहिले त खेमामा परिणत भएको छ, कोही अर्को खेमा, कोही अर्को खेमा, अनि त्यो खेमामा म विनय खेमा परेछु र विनय खेमामा चाहिँ परिवारमा चाहिँ तपाईँलाई हार्दिक हार्दिक स्वागत। यसै क्रममा तपाईँको अनुभवलाई हेर्दै साथसाथै तपाईँकोसम्मको अहिलेसम्मको जुन क्रियाशील तपाईँले जुन कामहरू कार्यहरू गर्नुभएको छ त्यसलाई समेट्दै मलाई महासचिव अनि जिल्ला समितिले एउटा अभिभारा दिनुभएको थियो कि कुनै एउटा स्थानमा तपाईँलाई राखिदिनुपर्छ भन्ने। अनि मैले धेरै सोच राखेँ, धेरै यो विषयमा 9 तारिक पछाडि सोचेँ र तपाईँलाई हिजोको डेटमा मैले काटेर राखेको थिएँ, किनभने हिजो तपाईँलाई दिनुपर्ने थियो, तर अब डेट चाहिँ हिजोको छ, तर भए पनि यो लागु चाहिँ तपाईँलाई हिजोदेखि नै भएको हो, तर आज मात्रै पत्र दिएको एक र यो समग्र आजको सभालाई म जनाउन चाहन्छु अनि तपाईँलाई पनि म जनाउन चाहन्छु। यो मेमो नम्बर छ 206। प्रेस भनेको आफू नै म प्रेसिडेन्ट भएकोले गर्दाखेरि मेरो के उयो भयो। अनि GGMCC 2021 date 16 जनवरी 2021, यो अङ्ग्रेजीमा छ। श्रीमती प्रतिभा कुमाई, कालिम्पोङ। तपाईँलाई दुईवटा पदमा मैले लिएको छु। एउटा जिम्मेवारी पद छ, अर्को पनि जिम्मेवारी पदै छ। एउटा पदमा त झन् तपाईँले हामीलाई दोहोऱ्याउनु पनि पर्छ, त्यो जग्गामा पनि राखिदिएको छौँ, त्यो समूहमा राखिदिएको छौँ। तपाईँको सल्लाह पनि त हामीलाई आवश्यक छ। र madam, it is our privilege to have a dynamic personality, Shri Pratibha Kumai is with us. As I am so honored to induct you as the Chief Advisor to Gorkha Janmukti Nari Morcha Central Committee. तपाईँलाई चिफ एडभाइजर गोर्खा जनमुक्ति मोर्चा, तपाईँ सम्पूर्ण नारी मोर्चाको चिफ एडभाइजर हो सेन्ट्रल कमिटीको, and the member of standing committee. अहिले हाम्रो 43जना स्ट्यान्डिङ कमिटी छ, त्यो पोलिसी मेकिङ बडी हो यो। अनि ब्राकेटमा त्यहाँ पोलिसी मेकिङ बडी पनि लेखेको छु। And the member of standing committee, policy making body, Gorkha Janmukti Morcha Central Committee. यो तपाईँ दुईवटा पदमा छ। Dedicated of experience.